हाम्रो मेयर साहबले खुसी भएर एउटा यो टिसर्ट दिनुभएको छ, यो श्रम अभियानको टिसर्ट। राजनीतिको झोला बोकेर हिँडिरहने होइन, हिम्मत नहार्नु मेयर साहब, हाम्रो हर्क साम्पाङजी। तर
हर्क साम्पाङले पार्टी खोल्यो भने तपाईँ हर्क साम्पाङको पार्टीमा आबद्ध हुनुहुन्छ क्या?
म त एकदम जीवन समर्पण गरिदिन्छु। मैले आजसम्म एमालेलाई नै गरिरहेको हो।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ एकजना व्यक्ति पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वडा नम्बर 4बाट धरान आएर श्रमदान गर्दै हुनुहुन्छ। लगभग उहाँ एक हप्ता हुन लाग्यो श्रमदान गर्नुभएको र आज मेयर हर्क साम्पाङज्यूले चाहिँ श्रमदानको टिसर्ट पनि दिनुभएको छ। उहाँको नाम हो शमशेर गुरुङ। उहाँसँग आज केही कुराकानी गर्नेछु। दाइ नमस्कार, हजुर स्वागत गरेँ।
धन्यवाद छ तपाईँको सुनखुसी अनलाइन टिभीलाई।
आराम हुनुहुन्छ हजुर?
आरामै छु।
कसरी आइपुग्नुभयो धरान? अलिकति तपाईँलाई जान्न चाह्यौँ हामीले होइन, श्रमदान गर्दै हुन्छ नियमित तपाईँ यहाँ धरान आएर?
अब यहाँको तपाईँहरूकै च्यानल मार्फत धेरै यो युट्युब सामाजिक सञ्जालमा युट्युबमा पनि देखियो यहाँको अभियान, यहाँको धरानको जनताहरूको अभियान र धरानको मेयर साहब हर्क साम्पाङज्यूको अभियानलाई मन पराएर, त्यो पराएर आत्माले पनि मन पराएर न मलाई आउने बाध्य बनाएर म यहाँ अहिले शुक्रबार बिहान आइपुगेँ।
हजुर हजुर। आइपुग्नुभयो। के मन पर्यो हर्क साम्पाङको तपाईँलाई? के त्यस्तो मन पर्यो हर्क साम्पाङज्यूको चाहिँ खास ठ्याक्कै भन्नुपर्दा दाइ?
उहाँको चाहिँ के मन पराएन, सबैभन्दा पहिला भ्रष्टाचार नगर्ने, कसैलाई भ्रष्टाचार गर्नु नदिने, अनि जस्तो कि आफ्नो यो आम्दानी यहाँको यो धरान उपमहानगरपालिकाको आम्दानी स्रोतहरू जता पाए खर्च नगर्ने, खालि सही ठाउँमा मात्रै खर्च गर्ने र जनतालाई साथमा लिएर जनताले हुने काम जनताबाटै नै गराउने, साथमा लिएर त्यो एकदम त्यो अभियान एकदम मलाई खुसी लाग्यो, एकदम राम्रो लाग्यो।
हजुर। हो। हजुर।
त्यसै कारणले म यहाँ धरानमा आएर साथ यो मोबाइलमा मात्रै हेरियो, अब कस्तो छ त अब प्रत्यक्ष हेर्नु पर्यो भनेर मनले मानेन र आउनुलाई बाध्य भएर म आएको।
सुरुमा पश्चिम नवलपरासी निकै टाढा हो होइन, कसले देखायो मोबाइलमा कि तपाईँले आफैले भेट्नुभयो कि हर्क साम्पाङलाई चाहिँ कसरी चिन्नुभयो फर्स्टचोटि?
हजुर, म कसैले देखाएको पनि होइन, म युट्युब यसो दोहोरी गीतहरू हेरिरहन्थ्यौँ।
हजुर हजुर।
अनि फेरि अरू पनि अरू अरू यो पहिलाको जुन हाम्रो अब मन्त्री, प्रधानमन्त्री, यो सांसद, यो घटना त अलिअलि मैले हेरिरहेको थियो पहिला पनि। अनि त्यो हेर्दा हेर्दा हेर्दै मैले यो धरानको बारेमा पनि देखियो।
हजुर हजुर।
धरानको बारेमा नै यहाँको परिचर्चाहरू हाम्रो यहाँ हर्क साम्पाङज्यू मेयरको लगनशीलताहरू पनि देख्नु मौका पाएँ। त्यसले गर्दाखेरि मलाई एकदम आत्माले मन हृदयमा मनले छोयो र म त्यो मोबाइल हेर्दा हेर्दा त्यो मोबाइलमा मात्रै हेर्नु भएन, अब म स्वयं पुग्नु पर्यो।
हजुर हजुर।
अनि मेरो एरियाको मेरो पालिकाहरूको पनि म आफूले चिताएको जस्तो मेरो मनले चिताएको जस्तो अलिक देखिएन र यस्तै यो अभियानहरू देखाउनुपर्छ कि उहाँहरूलाई पनि म गएर हेर्छु, बुझ्छु, त्यहाँबाट म पनि कोसिस गर्छु उहाँबाट पनि सकेसम्म मैले पनि उहाँहरूलाई एउटा शैक्षिक भ्रमण हुन्छ कि के हुन्छ त्यो मिलाएर भने कुनै दिनमा वर्ष दिन 6 महिना चाहे 2 वर्ष म पनि एक दिन मैले ल्याउने विचार गरिराखेको छु। उहाँको मेयर साहबहरूलाई भेट गरेर उहाँको वाडाको वाडाध्यक्ष सदस्यहरूलाई पनि कुरा राखेर कोसिस गर्नु लागिरहेको छु। त्यो त उनीहरूकै माथि भर पर्छ। मेरो इच्छा चाहिँ उहाँलाई पनि ल्याएर यहाँ देखाउनु पाए हुन्थ्यो। हाम्रो हर्क साम्पाङको विचार, यहाँको जनताको काम गराई, इमान्दारी, भ्रष्टाचार नगर्ने, अनि यहाँको जनताको लगनशील श्रमदानमा श्रमदान अभियान चलाएर यसरी अर्बौँसम्मको अहिले श्रमदानबाटै नै काम भइरहेछ।
काम गराई।
त्यही अनुसारले म त्यही बुझ्नुको लागि पनि म आएको।
जस्तै यो हर्क साम्पाङको कामहरू चाहिँ के के देख्नु भएको थियो तपाईँले उहाँदेखि मोबाइलमा हेर्दाखेरि चाहिँ?
मैले त यो सर्दो खर्दो निशाने जुन पानीको उसको मेन भनेको हाम्रो मेयर साहबको हर्क साम्पाङज्यूको मेन एजेन्डा भनेको होइन उसको यो धरानमा पानीको समस्या रहेछ, हाहाकार रहेछ पहिला। अब हामीलाई त थाहा थिएन, हामी त त्यति धेरै टाढाको मान्छे हो, यहाँको बारेमा त हामीलाई त्यति थाहा थिएन। पहिला युट्युबको जमाना पनि थिएन, अब युट्युबबाट पनि त्यस्तो पहिलाको मेयरहरूले लाइभ पनि यहाँको पहिलाको मेयरहरूले पनि लाइभ त गरेन, लाइभ गरेको भए त हामीले अवश्य देख्ने थियो। तर हाम्रो हर्कसम्म मेयरज्यू आइसकेपछि, आउनु भएपछि उहाँले प्रत्यक्ष पुरा लाइभ गरिदिनु भयो।
हो।
अनि दुधको दुध पानी पानी हामीले त्यो छुट्याएर हामीले हेर्ने मौका, त्यो हेर्ने मौका नै पायो। को को कुन कुन मेयर, कुन पहिलाको मेयरहरू, वार्ड अध्यक्षहरूले कसरी विरोध गरिरहेछ उहाँलाई, हरेक हामीले हरेक अफिसमा पनि हेरिरहेको छु, बैठकमा हेरिरहेको छु, कसरी को बोलिरहेछ, हाम्रो सरले के भनिरहेछ, मिडियाहरू भन्ने पनि गएर कसरी बेइज्जत गर्ने कोसिस गरिरहेछ, षड्यन्त्र खेल्ने कोसिस गरिरहेछ, त्यो पनि हामीले प्रत्यक्ष दुधको दुध पानीको पानी हामीले छुट्याएर हेरिसकेका छौँ। त्यो पनि हेरेर नसकेर हामी साह्रै चित्त दुखेर हामी स्वयं जानु पर्यो त कस्तो रहेछ त हाम्रो मेयर साहब, उहाँको कार्य, उहाँको विचार, उहाँले सम्मान गर्ने, बाहिरबाट आएकोलाई कतिको सम्मान गर्दो रहेछ, यहाँ जनतालाई कतिको सम्मान गर्दो रहेछ। मोबाइलमा त हामीले देखेकै थियो, तर अहिले प्रत्यक्ष आएर देख्नु पाउँदाखेरि त्यो पुरा जनताको अघि अघि हिँडेर जनतालाई डोराएर श्रमदान गराउँदा त्यो श्रमदानबाट भएको पूर्व श्रम पार्कहरू हेर्दा, पाइपलाइनहरू हेर्दा मलाई धेरै खुसी लाग्यो।
जस्तै नि तपाईँ होइन नवलपरासी भनेको निकै टाढा हो, कसरी आँट गर्नुभयो अब म धरान जान्छु भनेर कसलाई सम्पर्क गर्नुभयो यहाँ आएर?
सही नै म त अब पहिलादेखि नै म पनि एउटा पढालेखेको शिक्षित नभए पनि मैले एउटा अलिकति राजनीतिमा पनि मैले जानेर नजानेर हामी पञ्चायती कालदेखि नै निर्दल बहुदल 36 सालदेखि नै हामीले भोट हालेको हो।
भोग्दै आउनुभएको जे होस्।
भोट हाल्दै आएको 36 सालबाट नै हामीले निर्दल बहुदलको राजा पक्षको हरियो हुन्छ र बहुदल पक्षको पहेँलो हुन्छ, राजा पक्षलाई हाल्नुपर्छ, हरियोमा हाल्नुपर्छ भनेर हामी हाम्रो भोट हाल्ने अधिकार पाएको थियो त्यतिखेर। त्यहाँदेखि हामीले 36 सालमा पनि भोट हालेकै हो। त्यसपछि आएर हामीले पञ्चायती काल लाग्यो, पञ्चायती कालमा पनि हामीले पुरा भोट हालेकै हो पञ्चायती व्यवस्थामा पनि।
हजुर हजुर।
त्यसपछि हामीले सबैदेखि आएको कुरा पञ्चायतीदेखि लिएर बहुदल लाएर लोकतन्त्र गणतन्त्रसम्म आइपुग्दा पनि हामीले जाने नजाने पार्टीहरूलाई हामीले साथ दियौँ, साथ दिँदै आयो। तर हाम्रो इच्छा अनुसार हामीले मैले मनले चिताएको अनुसारको हाम्रो स्थानीय तहदेखि नै लिएर उहाँ मन्त्रीसम्मलाई न प्रदेश अनि सांसद मन्त्रीहरूसम्म न यो कुनैले पनि राम्रो काम गरेको मैले देखेन, मेरो आत्माले देखेन। यिनीहरू सबै एउटा भ्रष्टाचारकै बाटोमा हिँडेको जस्तो देखियो।
हो।
कहिले यिनीहरूले देशको लागि कुनै सोचेन। उम्मेदवार भन्ने त यिनीहरूले त जनसेवा गर्छु भन्ने खालि एउटा बिजनेसको रूपमा हेऱ्यो। यिनीहरूले लाख कमाएर करोड अरबौँ खरबौँ कमाउने, देशै बेचेर खाने जस्तो गरिब जनतालाई दुखी बेरोजगार बनाउने र बाध्य बनाएर विदेश पठाउने स्थिति बनाउने त्यो काम मात्रै गरेको मैले देखेर मलाई चित्त परेन।
हजुर हजुर।
अनि म पनि मैले भन्छु गाउँमा बुझ्नु पर्यो कसले भ्रष्टाचार गरिरहेछ, कसले के गरिरहेछ, त्यसलाई छुट्याएर हामीले राम्रो उम्मेदवार उठाउन सक्नु पर्यो भनेर मैले सचेत गराउँदै आइरहेको छु आजसम्म। म अहिले सबै हाम्रो गाउँकोहरू पनि सबै अधिराज्यकै साथीभाइहरू युवाहरू पनि सबै एउटा पार्टीमै बाँधिएको छ। त्यो पार्टीप्रति मात्रै भनेर नलागौँ, एउटा सानो स्वार्थमा नलागौँ। अनि मेरो विचार 3 करोड नेपाली अधिराज्यभरिको 3 करोड जनताले रोजगारी, स्वास्थ्य, शिक्षा, रोजगारी सबैले बराबर अधिकार पाउनुपर्छ भन्ने मेरो सिद्धान्त थियो। र अनि युवाहरूले पनि अलिकति एकदम बुझ्नु पर्यो, जति नै यो मोबाइल चलाउनेहरूले बुझ्नु पर्यो, हिम्मत गर्नु पर्यो। राम्रो हाम्रो यो धरानको मेयर साहबको जस्तो भ्रष्टाचार नगर्ने, बालन शाहले जस्तो भ्रष्टाचार नगर्ने, जनताको लागि एकदम लगनशील भएर काम गर्ने, जनतालाई सकेसम्म कोसिस गर्ने, फेसिलिटी दिने कोसिस गर्ने, विकासको लागि एकदम आत्मसमर्पण गरेर घर त्यागेर उसले घर परिवार त्यागेर एउटा आफ्नो तलब भत्ताकै भरमा पनि उसले अरू लोभ नगरिकन काम गरिराखेको हो। त्यस्तै किसिमको मेयर सबैले चुन्नुपर्छ। सबै यही अधिराज्यभरि 753 पालिकाहरूले पालिकाको जनताहरूले युवाहरूले चुन्नु पर्यो, खोज्नु पर्यो। अनि मलाई मेरो सिद्धान्त त्यही थियो। अनि त्यो किसिमको सिद्धान्त चाहिँ हाम्रो धरान महानगरपालिकाको मेयर मेयर साहब हर्क साम्पाङज्यूले त्यो अभियान चलाएको हुँदा मलाई धेरै खुसी लागेर मेरो मनमै बस्यो, मेरो मनले छोयो, मेरो आत्माले छोयो र म यहाँ आउनु बाध्य भयो।
यहाँ आउनुभयो, मैले सोधिरहेको थिएँ तपाईँलाई, यहाँ आएर कसरी यहाँ पहिले नै सम्पर्क कसैलाई गर्नुभएको थियो धरान आउनुभन्दा अगाडि?
मैले कसैलाई पनि गरेको थिएन धरान आउनुभन्दा अगाडि। मैले खालि यही तपाईँहरूको युट्युब सामाजिक सञ्जाल युट्युब मार्फत मैले यो अरू अरू भ्रष्टाचारीहरूको यो भनौँ अरू अरू राजनैतिक काङ्ग्रेस एमाले माओवादीले के गरेछ, कसले के गरेछ भन्ने यस्तोहरू चाहिँ म एकदम हेरिरहन्थेँ। हेर्दा हेर्दा यो धरानको पनि आयो। जब धरानको आयो, हाम्रो हर्क साम्पाङजीको चुनाव जितेको 2-3 दिनदेखि अभियान चलाएको मैले देखेँ। त्यो देखेँ मलाई इन्ट्रेस्ट लाग्दै गयो। होइन, साँच्चै नै मैले आजसम्म मैले खोजेको, मैले चिताएको, मैले मेरो मनले सोचेको प्रतिनिधि त यो रहेछ जस्तो पनि लाग्यो मलाई।
मान्छे हो।
हेर्दै आयो, हेर्दै अहिले 2 वर्ष बढी पनि भयो। अनि मेरो मनले नै मानेन, म प्रत्यक्ष धरान त जसरी पनि जानै पर्छ, एकचोटि त्यहाँ हेर्नै पर्छ भन्ने मेरो आत्माले मागेर मैले कोसिस गरेँ। म आएँ। म कहिले जिन्दगीमा यहाँ पूर्वमा आएको पनि थिएन।
कसरी गाडीको टिकट काट्नुभयो धरान आउने?
हजुर, 81 टिकट काटेँ, मैले काटेँ।
कति पर्दो रहेछ दाइ टिकट चाहिँ नवलपरासीदेखि आउनु?
टिकट एसीवाला गाडीमा आउँदाखेरि 2050 भन्दै थियो, तर एसीवाला गाडी भेटाइएन। त्यो एसी नभएको गाडीमा आइयो, 1400मा आइयो। गाउँबाट फेरि म एउटा बस थियो, परासी जाने बस थियो हाम्रो गाउँबाटै चल्ने, त्यसमा जाने भन्दाखेरि म ढिलो भएर छुट्यो। छुटेपछि म अटोमा 500 दिएर गोपीगञ्ज भन्ने ठाउँसम्म आयो, 500 दिएर त्यहाँबाट फेरि बस चढेर बर्घाटसम्म आयो। मेरो घर भएको बर्घाट नगरपालिकामा पनि छ मेरो घर। त्यहाँ आयो म, त्यहाँसम्म आएर टिकट काउन्टरसम्म आयो। बसबाट 550 रुपियाँ लियो, 550 दिएर म बर्घाट आएको टिकट काउन्टरमा म आएँ पहिला। त्यहाँबाट टिकट लिएँ मैले धरानको। त्यसपछि म टिकट लिएर 12-1 बजीतिर मैले टिकट लिएँ दिउँसो। त्यहाँदेखि म फेरि घरमा बर्घाटको आफ्नो घरमा गयो। त्यहाँ घरमा गएर आराम गऱ्यो। 8 बजे खाना खाएर म टिकट काउन्टरमा आयो त्रिवेणी चोकमा। अनि हाम्रो नर्सरी जाने त्रिवेणी चोकमा आएर टिकट काउन्टरमा आएर 8 बजे आएर त्यहाँ बसेँ। 8:30 बजीतिर गाडी आयो उता बुटोल भैरवाबाट धरानको गाडी।
हजुर।
त्यसबाट चढेर म धरान 10:30 बजे शुक्रबार 10:30 बजे बिहान यहाँ आइपुग्यो। अनि आउनुभन्दा पहिला मैले फोन कन्ट्याक्ट कसरी त यही सामाजिक सञ्जाल युट्युबबाट मैले हाम्रो दत्त मामा सर, उहाँको अभियान त मैले हेरिरहेको थिएँ, उहाँ यही अभियानमा जोडिनुहुन्थ्यो। यहाँको जति पनि डोनेसन सबै जति पनि उठेको पैसाहरू उहाँ मार्फत कलेक्सन गरेको, उहाँले नै जिम्मा लिएको मैले देखिरहेको थिएँ। अनि त्यसै मार्फत मैले फोन नम्बर पाएको थिएँ, मैले सेभ गरेर राखेको थिएँ पहिले, एक वर्ष पहिले नै। अनि सेभ गरेर राखेको थिएँ। म जुन दिन म जान्छु त्यही दिन मात्रै मैले कल गरेर रिसिभ गर्छु भन्ने मेरो विचार थियो। जुन दिन मैले टिकट काट्यो, टिकट काटेर म बर्घाटको घरमा गएर बसेँ। 8:30 बजे 8 बजे आउनु भनेको थियो टिकट काउन्टरवालाले। अनि 8 बजे म त्यहाँ घरबाट बर्घाट घरबाट मैले अब हिँड्ने भनेपछि, अब हिँड्ने भनेर खाना खाएर हिँड्ने भनेपछि मैले हाम्रो दत्त मामा सरलाई कन्ट्याक्ट गरेँ, के गर्दो रहेछ, रिसिभ गर्दो रहेछ कि नगर्दो रहेछ। मैले ट्राई गरेँ। ट्राई गर्दा 2 घन्टे 3 घन्टे जाँदैन रिसिभ गरिहाल्यो। हो, को बोल्नु भएको, कहाँबाट बोल्नु, सेवारो नमस्कार भन्नुभयो। म फलानु फलानु हो, यसरी मैले पनि सेवारो नमस्कार भने। त्यसपछि कहाँबाट हो भन्नुभयो, म सुस्ता गाउँपालिका पश्चिम नवलपरासी सुस्ता गाउँपालिका वार्ड नम्बर 4 नर्सैबाट हो। मलाई तपाईँहरूको अभियान एकदम मन पर्यो, मनमै छोयो। हाम्रो मेयर साहबको, हर्क साम्पाङ मेयर साहबको अभियान, यहाँको जनताको अभियानले मलाई यहाँ धेरै नै आउनु मन लाग्यो। मलाई एक वर्ष पहिल्यैदेखि आउनु इच्छा थियो। त्यो आउँछु आउँछु भन्दा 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 अहिले म चाहिँ टिकट काटेर एकदम रेडी छु। त्यही भएर तपाईँलाई कन्ट्याक्ट गरेको, तपाईँले रिसिभ गर्नुभयो। मेरो दत्त सरलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ, तपाईँले रिसिभ गरिदिनु भयो, मलाई बहुत खुसी लाग्यो। म भोलि कहिले पनि आएको छैन धरान, भोलि बिहान कति बजे पुऱ्याउँछ त्यो पनि थाहा छैन, तर बिहानै पुऱ्याउँछ भनेछ भन्दा जतिखेर आए पनि बिहान आउनुहुन्छ, कतिखेर जतिखेर आए पनि तपाईँले मलाई कल गर्नु, म तुरुन्तै रिसिभ गर्नु आउँछु, भानुचोकमा आउनु घन्टाघरमा भन्नुभयो हुन्छ भने। त्यहाँबाट त्यो रातमा सुत्नु पनि सुतेन, बर्खाट भनेर नसुतिकन म धरान आइपुग्यो। एक निन्द्रा पनि मैले गरेन। कतिखेर धरान पुगौँ, कतिखेर धरान पुगौँ, कहिले नआएको बाटो। म वीरगन्जसम्म त आएकै हो, लालबन्दीसम्म पनि आएको थिएँ म गाडी लिएर पहिला ट्रक चलाउँदाखेरि। तर अहिले चाहिँ ट्रक लाइनमा हुँदाखेरि म चलाएर त्यहाँ लालबन्दीसम्म आएको थिएँ, त्यहाँबाट यता चाहिँ म आएको थिएन। तै पनि म जान्छु भनेर हिम्मत गरेर म के हो र अब
आउनुभयो। यहाँ आएपछि तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ? निकै दिन भइसक्यो यहाँ होइन, कसरी बस्दै हुनुहुन्छ?
म अहिले होटलमा खान्छु, होटलमै बस्छु। यहाँ पनि धरानको अब ए थुप्रै आफ्नै परिवार जस्तो भइसकेछ। अनि सबैले सबैसँग चिनापरिचय भइसक्यो, मेयर साहबसँग चिनापरिचय भइसक्यो, सबैसँग चिनापरिचय भइसकेको छ। सबै यहाँ भेटेको जति सबै आफ्नो जस्तो लागिरहेछ। अब कसै दिदीबहिनीहरूले पनि भनिरहेछ जाउँ हाम्रो घरमै जाउँ, हाम्रैमा खाऊँ, किन होटलमा खर्च गर्ने भनिरहेछ। मैले भनेको छु म चाहिँ एक हप्ताको म एस्टिमेट गरेर आएको छु, एक हप्ता म जसरी म आफ्नै खान्छु, म आफ्नै उ गर्छु भनेर म आएको छु। त्यसपछि देखा जाउँला अब 2-4 दिन कति बसिन्छ, तर एक हप्ता चाहिँ म आफ्नै खान्छु, आफै होटलमा सुत्छु, होटलकै रुम लिएर बस्छु भनेर म त्यही भनिरहेको छु दिदीबहिनीहरूलाई। भन्नु त हो दिदीबहिनीहरूले कहाँ होटलमा बस्ने, किन खर्च गर्ने, तपाईँ यत्रो अभियान लिएर तपाईँ हामीलाई माया गरेर आउनुभयो भन्नुभएको छ। तर मलाई चाहिँ हो धन्यवाद छ होइन, यही हो रेक्सा माया भने यही हुँदो रहेछ। टाढोको कहिले भेट्न भएको भए पनि आफ्नो बोली वचन आफ्नो इमान्दारी भएपछि माया गर्दो रहेछ। प्रत्येक नेपाली 3 करोड जनताहरू यस्तै हुनु पर्यो। हरेक श्रमदानमा जाँदा पनि एकदम सबै चिनिने एउटै परिवार जस्तो भएर खुसी साथले हामी भेडेटार पनि शुक्रबार आइपुग्यो, शनिबारको श्रम भेडेटारको सफाइ अभियान रहेछ, त्यसमा पनि हामी गयो, एकदम रमाउँदै गयो, खुसी हुँदै गयो। अब सरसफाइ गर्दै गयो, भेडाटार गएर श्रमदानको तर्फबाट दाताहरूले खोलाएको दिएको पैसाले पकाएर खोलाएको खाना पकाएको रहेछ, त्यो खाना पनि हामी सबले खायौँ। खाएर हामी फेरि बेलुका नाचगान गरेर रमाएर हेरेर नाचगान हेरेर रमाउँदै हामी आफ्नो आफ्नो गाडीमा पुरा हाम्रो आफ्नो आफ्नो कहाँ कहाँ छ, कहाँ कहाँबाट आउनु भएको छ सबै। म पनि भानुचोकमै बस्छु, अनि भानुचोकमै आएँ म, त्यहाँबाट घरमा मजाले खुसीको साथमा धेरै खुसी लाग्यो।
के के चाहिँ श्रमदान गर्नुभयो तपाईँ यहाँ आएपछि?
आएपछि त्यो आउने साथै शुक्रबार म त नसुतिकन आएको थियो। हाम्रो दत्त मामा सरले पुरा रुम खोजिदिनु भयो, उहाँलाई कन्ट्याक्ट गरेपछि तुरुन्तै उहाँले बाइकमा बसालेर रुमहरू खोजिदिनु भयो, अलि राम्रो, अलि सेफ्टी सस्तो खालको रुम, अनि एकदम सेफ्टी, हावाले नगर्ने, आनन्द, अनि अट्याच बाथरुम भएको सिङ्गल रुम मजाले खोजिदिनु भयो। त्यो नि त्यो रुम हेरेँ, मलाई नै मन पर्यो। मलाई पनि अलि त्यो हुलदङ्गाहरू त्यति मन पर्दैन, गेस्ट हाउसमा अब अनेक किसिमको मान्छेहरू आउँछ। अनि यही हाम्रो राम्रो ठाउँमा राखिदिनु भयो, त्यसैमा बसेको छु। 5 दिन भयो आज, 5 दिन भयो आज चाहिँ।
अब 5 दिन भयो। अब यहाँ तपाईँले पहिले युट्युबतिर सामाजिक सञ्जालमा भिडियोमा देखेको धरान र अहिले रियल तपाईँ घुम्दै हुनुहुन्छ, डुल्दै हुनुहुन्छ, कति फरक छ दाइ?
अब त्यतिखेर त खोइ यो धरान त अब कस्तो थियो अब त्यही उसमा मोबाइलमा देखिन्थ्यो, सरसफाइको अभियान गरेको देखिन्थ्यो, त्यही खुसी लाग्थ्यो। अब नौलो भनेको त मलाई त यो श्रमदानबाट बनेको श्रम पार्कहरू भयो, यो पाइपहरू यो 4-5वटा 6-7वटा खोलाबाट ल्याएको जुन सर्दो खर्दो निशाने अरू के के पो भन्दै थियो, त्यहाँबाट मेन कुरा कोका त्यो 42 किलोमिटरबाट पानी ल्याएको, त्यो झुन्डिँदै भिर भिर झुन्डिँदै टोचन लगाएर ल्याएको।
कोका हो, हो,
अनि त्यो ल्याउने दिनमा त्यो सर्दु कि कुन खोलामा ल्याएर झार्ने दिनमा मुद्दा हालेको हाम्रो मेयर साहबलाई, त्योहरू देख्यो। त्यसपछि पनि भएन, अनि आगो लगाइदिने, त्यो पाइप काटिदिने, अनि फेरि हाम्रै मेयर साहबको विरोध गर्ने। अनि यही अहिले यही चिल्ड्रेन पार्कमा त्यो बगाउँदा पनि अहिलेको बाढीले बगाउँदा पनि खुसी हुने, विपक्षीहरू खुसी हुने, ए भत्का भनेर ठुल्ठुलो अरू बढाइ गरेर अलिकति भत्केको रहेछ भने थोरै भत्केकोमा ठुलो धेरै भत्क्यो भनेर भनिदिने।
अनि त्यो एउटा बच्चा मरेको 11 नम्बर वार्डको, 11 नम्बर वार्डको होइन, त्यो बाटोमा पुरा खोलै जस्तो भएको त्यो ड्रेन त्यो भत्काएर हो। त्यसको बेलामा पनि त्यो बनाउँदै गर्दा पनि पानी परेको परेको फेरि दोबारा भत्काइदिने, त्यो गर्दा पनि खुसी हुने। कोही कोही विपक्षीहरू भनौँ, हाम्रो अर्को समयको मेयरलाई राम्रो गरेको देख्नु नचाहने, उहाँले त जनताकै लागि गरेको हो। तर के अब भगवान् जान्ने, अब सत्य पनि कस्तो हो। अलिकति मान्छे भएपछि अलिकति इमान्दारी हुनुपर्ने हो, अलिकति धर्मको प्रति नै सोच्नुपर्ने हो। मानव धर्म भनेको त यही हो नि। मैले सोचेँ कस्तो यो धर्म, यो यहाँ यो युट्युबले गर्दा, यो सामाजिक सञ्जालले गर्दाखेरि यस्तो को मान्छे कस्तो रहेछ भन्ने मौका पाएँ, हेर्ने सुन्ने बुझ्ने मौका पाएँ। त्यही मलाई राम्रो लाग्यो।
यो तपाईँ पहिले पेसा चाहिँ के पेसा गर्नुहुन्थ्यो? अहिले परिवारहरूले के भन्दै हुनुहुन्छ? एक हप्ता भयो तपाईँ आउनुभएको, खोजी गर्दै हुनुहुन्छ कि कहिले आउनुहुन्छ भन्नुहुन्छ होला छोराछोरीहरू परिवार होला तपाईँको होइन?
अब हाम्रो त 5 भाइ थियो, 5 भाइमा सबभन्दा कान्छो मै हो।
हजुर हजुर।
अनि हाम्रो भाइहरू ठुलो दाइ पनि अब किसानी नै थियो, माइल दाइ ड्राइभर थियो ट्र्याक्टरको, काइल दाइ ड्राइभरै थियो, ट्र्याक्टर चलाउँथ्यो। अनि म पनि ड्राइभरै बनेँ। म चाहिँ ट्रक ड्राइभर सिकेँ, ट्रक सिकेँ। सिकेपछि म चाहिँ बिहा गरेँ। बिहा गरेपछि बिहा गरेको 2 वर्ष, 2-2.5 वर्ष, 3 वर्षपछि के हो, म मेरो दुईवटा छोरा भएपछि म विदेशतिर हिँड्ने सुरु गरेँ। यही पहिला त किसानी गर्थेँ म सानोमा, यिनीहरू सबै छुटेर गएपछि। अनि म सानै थियो, म जम्मा 3 क्लासबाट 4 क्लासमा पढ्नुको लागि टाढो स्कुल जानु पर्थ्यो। म हाम्रो नर्सरीमा जम्मा 3 क्लाससम्म थियो, पहिला 5सम्म थियो, झन् भएन भनेर घटाएर 3मा झारिदियो प्राइमेरीमा। अनि त्यसरी भयो, हामी एउटा सिमेन्टको बोरा ओछ्याएर पढेको हो। अनि त्यसरी पढेर पनि हाम्रो अलि टाढो जानुपर्ने, 3 पास गऱ्यो, 4 पढ्नलाई बेलाटारी स्कुल भन्ने थियो, हाई स्कुल। त्यहाँ जानुलाई हामीलाई सिधा सर्टकट जाँदाखेरि घोल पर्थ्यो, पहिला नारायणी हिँड्नेको बाटो घोल पर्थ्यो, त्यो तर्नु सक्थेन हामी, किताब कापी सबै भिज्थ्यो, हामी बच्चाहरू डुब्लै जस्तो हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो त्रिवेणी त्यो पुलबाट इन्डिया नहरलाई जाने बाटोमा, त्यो नहरको बाटो हामी घुम्दै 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 हामी त्यो बेलाटारी स्कुल जान्थ्यौँ। त्यो पनि राम्रोसँग पढ्नु पाएन। बाबा आमा म मात्रै थियो, 3जना मात्रै थियो। मैले बिहा गरेको थिएन, म सानै थियो। 3 पढेर 4 क्लास मात्रै पढ्नु गएको थियो। बाबा फेरि बिमार भयो, बाबा बित्नु भयो। बाबा बितेपछि मैले सोचेँ अब म जम्मा त 3 पढेर 4मा पढ्दैछु, अब दाजुभाइ सबै छुट्टियो, अलग भयो, आफ्नो आफ्नो सुरु गर्नु लाग्यो, आमा र म मात्रै भयो। केही वर्ष मैले के सोचेँ भने अब पढेर पनि मैले कसले पढाउने, आमाले पढाउनु सक्दैन, घर कसले हेरिदिने, सबै दाजु भाउजूहरू सबै अलग भइहाल्यो, चारै भाइ। अनि म एक्लै, म र आमा मात्रै। अनि म आमालाई कुरा राखेँ, अब म कहिले 10 क्लास पढ्ने, 10 क्लास पढेकोहरू पनि यसै घुमिरहेछ, मैले देखिरहेको छु, कुनै नोकरी छैन, कुनै ऊ छैन, रोजगार छैन, त्यतिकै चौरमा बसिरहेछ, चौरामा पट्टी चलाहरूमा यसै बसिरहेछ, चौथारामा बसिरहेछ। अब यस्तो किसिमले कहिले हुने, अब नोकरी 10 क्लास पढ्यो भने कहिले नोकरी पाउने र मैले कसरी उ गर्ने, बरु म पढाइ छोडिदिन्छु, म खेती किसानी गर्छु, अलि दिन उमेर नपुगेसम्म, अलिकति म ठुलो भएपछि म ड्राइभरी लाइनमा जान्छु, बरु ट्रकको मलाई इन्ट्रेस्ट त्यही छ, म त्यसमा जान्छु भनेर बसेँ। 1-2 वर्ष खेती किसानी गरेँ। अलि ठुलो भएपछि म खलासी गर्नु गयो भैरवा ट्रकमा। ट्रक सिक्यो। 39 सालमा म गएँ त्यहाँ ट्रकमा हेल्परी गर्नुलाई। त्यसपछि मैले 40 सालमा लाइसेन्स निकाल्यो। लाइसेन्स निकालेपछि मैले बिहा गरेँ। बिहा गरेर अब छोरा दुईवटा भएपछि मैले अब यो बोर्डिङ स्कुल पनि गाउँ गाउँमा पस्नु लाग्यो। मैले गाउँमा बोर्डिङ स्कुलमा बच्चाहरूलाई, दुईवटा बच्चालाई पहिला एउटालाई राखेँ, अनि त्यसपछि म फेरि विदेश लागेँ।
ए।
विदेश लागेँ। अनि म होइन जान्छु, म विदेशै जानुपर्छ, अब यहाँको खेतीबारीले मैले धान्न सक्दैन, घर खर्च, बच्चाहरूलाई पढाउनु पनि सक्दैन होला भन्ने त्यहाँबाट म विदेश लागेँ। विदेश लागेर 2 वर्ष पुरा भएको थियो। अनि इराक र अब घर छुट्टी आउने भन्ने बेलामा त्यो इराक र कुवेतको लडाइँ भयो। कुवेतले इराकलाई कब्जा गरिदियो, इराकभित्र पसिदियो। त्यसपछि अमेरिकाले फेरि साउदीले अमेरिकाको हार्यो, अनि साउदी अमेरिका फेरि साउदीमा बसेर हेल्प गर्नु लाग्यो कुवेतलाई। कुवेतबाटै लडाइँ सुरु भयो इराकमा, अमेरिका र इराकको। त्यसपछि हामी पनि 4 महिना हामी त्यतिकै बेरोजगार बस्यौँ। वहाँ फ्लाइट सबै बन्द भयो, त्यसपछि बेरोजगार बस्यो। त्यसपछि 4 महिना, 2 वर्ष 4 महिना बल्ल हामी प्लेन एयरपोर्ट खुलेपछि, प्लेन सञ्चालन भएपछि बल्ल हामी घर फर्किने मौका पायो। परिवारलाई पनि बहुत धेरै टेन्सन भयो, आफ्नो जिन्दगीमा धेरै टेन्सन भएछ, परिवारलाई पनि धेरै टेन्सन। फोनको जमाना थिएन त्यतिखेर, खालि चिठीको भरमा थियो। त्यस्तै त्यस्तोहरू मैले भोग्दै आयो, भोग्दै आयो। त्यहाँबाट पनि म 2-3 चोटि गरेर मैले त्यहाँबाट आएर 6 वर्ष घर बसियो। त्यो पहिलोचोटिको गएर आएर 2 वर्ष 4 महिना इराकको भोगेर आएर 6 वर्ष घर बस्यो। त्यसपछि छोरी जन्मियो, एउटा छोरी जन्मियो। त्यसपछि 6 वर्षपछि फेरि म गएँ, 8 वर्ष फेरि आउने जाने गरियो। फेरि 8 वर्षपछि फेरि होइन पैसै मात्रै सबै कुरा होइन, एउटा परिवारलाई पनि समय दिनुपर्छ, परिवारसँग पनि बस्नुपर्छ भनेर मैले फेरि 4 वर्ष बस्यो। म 4 वर्ष घर बस्यो, त्यो भिसै क्यान्सल गरेर बस्यो। त्यसपछि फेरि 4 वर्षपछि अब छोराहरू अब एसएलसी पास गर्यो बोर्डिङबाट, एसएलसी क्रस गरेपछि काठमाडौँ पढ्छु भन्नु लाग्यो। काठमाडौँ पढ्छु भन्दाखेरि अब घरको खेती किसानीको आस्थाले नपुग्ने, त्यसले गर्दाखेरि मलाई फेरि बाध्य भयो, मलाई फेरि आफ्नै साउदीमा ड्राइभरी पेसा गर्नु जानुलाई फेरि अर्को कम्पनीमा फेरि गएँ। म गएर 7-8 वर्ष सानो छोराले बिहा नगरसम्म म बसेँ। फेरि साउदीमा आउने जाने गरेँ, 8 वर्ष गरेँ। त्यो गर्दाखेरि पहिला 2 वर्ष 4 महिना, पछिको लटमा 8 वर्ष आउने जाने गऱ्यो, फेरि 4 वर्ष बस्यो, फेरि 8 वर्ष आउने जाने, लमसम 8 दुना 16-18 वर्ष म साउदी बस्यो विदेशमा, अरूको इसारामा अरूको देशमा गएर जागिर खाएर बस्यो। अनि मेरो त्यहाँदेखि यो 46 सालदेखि पनि मलाई अलिकति इन्ट्रेस्ट आयो, बदल आएपछि पनि इन्ट्रेस्ट आयो। मैले एमालेमा अब गाउँमा यो हाम्रो मधेस एरिया पर्छ, त्यसमा कम्युनिस्ट भनेपछि अब काङ्ग्रेसहरूले पनि धेरै ए मारिदिन्छ, एमाले मारिदिन्छ, काटिदिन्छ, कम्युनिस्ट आयो भने भनेर यसरी उचालिदिने, डर देखाइदिने। अनि अब आफूले त एमाले केही गर्छ होला भनेर काङ्ग्रेस त मलाई पहिल्यैदेखि मन पर्थेन। अनि त्यो पहिलाको बुढाहरू भन्थ्यो, ए काङ्ग्रेस आयो भने त होइन लडाइँ झगडा भयो भने तेरो घर काङ्ग्रेस पर्छस् भनेको कुराहरू मैले सुन्थेँ। त्यसले गर्दा पनि मलाई मन परेको पनि थिएन। अनि मैले एमालेलाई साथ दियो। एमालेलाई साथ दिँदाखेरि पनि आउँदा आउँदा लास्टमा आएर यो केपी ओली प्रचण्डको जुन मिलाउन त ऊ गरेर चुनाव लड्यो, धन्य धन्य 2 त्यहाँ बहुमत पुग्यो। त्यसबाट यिनीहरूले चोरेर ढाकेर छलेर गए पनि ठाउँमा पुग्यो। अब त प्रधानमन्त्री बन्यो, सबै बन्यो, ठुलो पार्टी बन्यो, झन्डै 2 त्यहाँ बहुमतै पुगिसकेको थियो। देशको अब त यिनीहरूले गर्छ होला, देशको जनतालाई, यो 3 करोड जनतालाई हक अधिकार सबै दिन्छ होला, शिक्षा स्वास्थ्य रोजगार सबै सम्पूर्ण दिन्छ होला। अनि कुनै यो यसरी विदेश जानुपर्ने, विदेशको भरमा बस्नुपर्ने युवाहरूलाई यस्तो बाध्यता बनाउँदैन होला भन्ने सोचिराखेको थिएँ। तर त्यो मेरो लक्ष्य पुरा भएन, यिनीहरूले गरेन, मेरो सोचाइअनुसारको यिनीहरूले गरेन। खालि भ्रष्टाचारमै न खालि कार्यकर्ता पाल्ने, आफू खाने रमाउने, लाख लगाउने, लाख रुपियाँ खर्च गर्ने, करोडौँ अर्बौँ रुपियाँ भ्रष्टाचार गर्ने बाहेक अरू यिनीहरूले केही गरेन। ठुलो ठुलो गुन्डाहरू पाल्ने, त्यो बाहेक अरू केही गरेन, मलाई चित्त बुझेन। त्यहाँदेखि म पेन्डिङमा बसिरहेको थिएँ। मैले यो अहिले गएको चुनावमा मैले त्यो एमालेबाट मैले हात झिकिदियो, मैले वास्तै गरेन। कुनै म पदमा भएको मान्छे पनि होइन, म साधारण मान्छे हो, साधारण सदस्यसम्म लिएको थियो। तर त्यो पनि मैले वास्ता गरेन। रिन्यु पनि मैले एकचोटि लियो, त्यहाँबाट मैले रिन्यु पनि गरेन। अहिले त्यो सदस्यता लिएकोदेखिको 46 सालदेखिको मैले एमालेमा गरेको हो। त्यो एकचोटि मैले लियो, त्यहाँबाट दोबारा मैले रिन्यु नै गरेन। यिनीहरूको हालत, यिनीहरूको स्थिति देखेर यिनीहरूको प्रति मेरो विचार मिलेन, त्यही भएर मैले छोडिदिएँ। अहिले आएर बल्ल त्यो खोजीमा सच्चो इमान्दारी हाम्रो मेरो जस्तो मान्छेहरू खोजेर हिँडिराखेको थिएँ। म एक्लै भए पनि, म गाउँमा एक्लै भए पनि कसैसँग मेरो केही ऊ नमिले पनि, म विचार नमिले पनि म डराउँथेन। मैले भन्ने कुरा भनिरहन्थेँ। जस्तो हाम्रो मेयर साहबले हर्क साम्पाङजीले चौरा चौरा अटो लिएर एक्लै कराउँदै सुने न सुन नसुने न सुन भनेर त्यही अनुसारले म पनि हिँडिरहन्छु। चौरा चौरामा साथीभाइलाई चिनेको साथीभाइलाई मैले यही नै सुनाउँछु। म बस यात्रामा कहीँ गए पनि, काठमाडौँ पूर्व पश्चिम जता गए पनि मेरो सिटमा परेकोलाई मैले यही नै सुनाउँछु, यही अभिनय सुनाउँछु।
आज तपाईँलाई एउटा टिसर्ट पनि दिनुभयो, कस्तो महसुस भयो हजुर?
मलाई एकदम मैले जितेछ। हजुर, मलाई एकदम खुसी लाग्यो। जबरजस्ती माग्नु र अब हाम्रो मेयर साहबले धरानको जनताले यस्तो राम्रो जनता, मेयर साहबलाई सपोर्ट गर्ने जनता सबैले खुसी भएर, हाम्रो मेयर साहबले खुसी भएर एउटा यो टिसर्ट दिनुभएको छ। यो श्रम अभियानको टिसर्ट, आफ्नो देश आफै बना, आफूभन्दा कोही छैन भन्ने यस्तो किसिमको चिचाले राम्रोसँग पढ्नु पाएन पछाडि। अहिले एकपल्ट पढेको थियो, पढ्नुपर्ने रहेछ त्यसो अनि
अब कहिले तपाईँ एक हप्ता भइसक्यो, एक हप्ताको इस्टिमेटमा आएँ भन्नुभयो, अब त्यही खालको होला तपाईँको पनि बजेट होइन?
खुसी
यहाँ आउन त खर्च लाग्यो, जाने खर्च लाग्छ, बस्न खाने खर्च नै लाग्छ। के छ अबको योजना?
लाग्छ
अब कहिले फर्किने कि फेरि तपाईँ बस्ने को योजना बनाउँदै हुनुहुन्छ कि के छ?
होइन। त्यो कुरा त अब पहिलाको जमाना जस्तो छैन अहिले। मैले एस्टिमेट त म गरेर आएको हो, एक हप्ताको लागि त म गरेर आएको हो। तैपनि अहिलेको जमाना यस्तो छैन। अहिले दुनियाँभरकै अनलाइन छँदैछ।
अनलाइन छँदैछ?
अब यो मोबाइलमा नै यो क्युआर छ, अनलाइन छ, सबै छ। अहिले भर्खरै म समय कुनै समस्या छैन। अहिले भर्खरै मलाई विरोधी म बिखर्जी भयो भने भोकै बस्नुपर्ने स्थिति छैन भन्ने मलाई हिम्मत छ। मेरो नाम चिना परिचय, मेरो पूर्व पश्चिम सबै मेरो साथीभाइ, मेरो छोराहरू भयो, सबै छ। अहिले भयो चितवनमा भयो, जहाँ पूर्व
तपाईँ अलिक यो सामाजिक सञ्जाल अहिलेको समयअनुसार निकै एक्टिभ हुनुहुँदो रहेछ होइन? पहिले कति सालतिर गयो तपाईँको जन्म? साह्रै तपाईँको यसको मान्छे त कतिपय गाउँतिर जन्मेको अहिले पनि जान्नुहुन्न मोबाइलै चलाउनु, तपाईँ त एकदम एक्टिभ हुनुहुँदो रहेछ।
म होइन, म खासै पनि चलाउँदैन। म त्यो यो टिकटक बनाउनु यो सबै आउँदैन मलाई, खासै आउँदैन मोबाइलको बारेमा। म एउटा युट्युब चाहिँ हेर्न जानेछु। अझ दोहोरी समाज सञ्जाल यो दोहोरीहरू हेर्थेँ। अनि यो जुन नेताहरूले कहाँ भ्रष्टाचार गरेछ, कहाँ के भएको छ, यो समाज सञ्जाल यो चाहिँ मैले हेरिरहन्थेँ। हेर्दा हेर्दा यहाँको पनि मैले भेटाएँ। यहाँको भेटाइ चाहिँ मेरो मन साह्रै छुयो कि यहाँको जनतालाई पहिलो प्रथम त यहाँको जनतालाई यस्तो इमान्दारी, भ्रष्टाचार नगर्ने, जनताप्रति लगनशील हुने, आफ्नो घर पुरै त्यागेर भने पनि मरिमेटी लाग्ने मेयर साहबलाई जिताउदिनु भयो हाम्रो हर्क सम्पाङज्यूलाई। पहिलो प्रथम यहाँ हामीलाई जति नै हाम्रो हर्क सम्पाङज्यूलाई मेयर साहबलाई सपोर्ट गर्नुभयो, सपोर्ट गरेर जिताइदिनु भएको धरानको जनतालाई हृदयबाट धन्यवाद दिन चाहन्छु। मेरो पनि इच्छा त्यही थियो, मैले जाने बुझेकोदेखिको पहिला जानेर नजानेर जुनै पार्टीमा मैले सपोर्ट गरे पनि म छान्दै गर्छु, मैले भन्छु फिल्टर गर्दै जानुपर्छ, फिल्टर गर्दै जानुपर्छ। एक न एक दिन त राम्रो मान्छे पाइन्छ होला, सत्यको मान्छे पाइन्छ, भ्रष्टाचार नगर्ने पाइन्छ। देश यो 3 करोड जनतालाई अधिराज्यभरिलाई हेर्ने एकजना एकजना त निक्लिन्छ। यो सधैँ यो भ्रष्टाचारै गरेर खानेलाई मात्रै यिनीहरूले कहिले हमेसा चान्स त पाउँदैन होला। एक दिन एक दिन नेपाली जनता सचेत हुन्छ होला, युवाहरू सबै सचेत हुन्छ होला भन्ने मलाई आशा थियो। तर अहिले आएर यहाँ मैले धरानबाटै देखियो, त्यसले गर्दा म आउनु बाध्य भएको हो।
जस्तै
एकदम धरान हाम्रो मेयर साहबलाई हृदय इमान्दारी साथ गरिदिनु भएको छ। हिम्मत नहार्नु मेयर साहब, हाम्रो हर्क सम्पाङजी, तपाईँले नि भन्नुभएको छ, मलाई थाहा छ पुरा, मैले तपाईँको पुरा प्रत्येक हेर्छु। तपाईँ म एक्लै संसार एकतिर म एक्लै भयो भने मेरो इमान्दारी, मेरो अठोट, मेरो भिजन म छोड्दिनँ भन्ने छ। उहाँले सल्लाहकार पनि राख्नुहुन्न, त्यो पनि एकदम राम्रो। जब भिजनै हुँदैन भने त्यो किन नेता बन्ने? जब आफ्नो खुट्टामा उभिनु सक्दैन, भ्रष्टाचारकै भरमा बाँध्नुपर्छ भने त्यो किन जनतालाई यति फेसिलिटी दिन्छु, यति राम्रो गर्छु, देश चलाउँछु भनेर किन हात लिने? जनता जिम्मेवारी किन लिने? जिम्मेवारी लिनुपर्छ हाम्रो मेयर साहब जस्तो। हाम्रो धरानकै उपमहानगरपालिकाको मेयर साहब हर्क सम्पाङजी जस्तै हुनुपर्छ। प्रत्येक हाम्रो 753 पालिकामा यस्तै किसिमको हाम्रो प्रमुखहरू जितेर आउनुपर्छ। उहाँले जिताउनुलाई पनि नयाँ नयाँ यो पुरानो जति सबलाई फाल्नुपर्छ। अहिलेको युवाहरू के गर्छ, खालि युट्युब र टिकटक बनाउने युवा युवतीहरू सबै यो मोबाइल चलाउनेदेखि लिएर यो ब्यालर गर्नुसम्मले पनि कसैले त यो वास्ता गरेको हुँदैन। राजनीति हो, राजनीतिको झोला बोकेर हिँडिरहने होइन हो। जसले समर्पित जनताको लागि, देशको लागि समर्पित म गर्नु सक्छु, हरेक कुरा म ट्यालेन्ट छु भन्नेले त्यो जिम्मेवारी लिएर उठ्नु जरुरी छ। सबैले उसलाई पनि उठाउन साथ दिनुपर्छ जनताले। तर खालि यो टिकटक हेर्ने, रमाइलो गर्ने, फेसन हेर्ने त्यो मात्रै गर्नु भएन। मेन कुरा हामी भनेको त अब कति छ, अब 50-60 वर्ष हामीभन्दा वृद्ध वृद्धहरू छ, उनीहरूलाई पनि के सरोकार छ र? अब जसरी आश्रम बित्दै थियो त्यसरी बित्छ। तर भविष्यको हाम्रो छोराछोरी, नाति पनातिको पालामा यो देश यस्तो नहोस् कि यस्तो भ्रष्टाचारीको हातमा यसरी जोसुकैलाई दिन्छु भन्दै युवाहरूले वास्तै नगर्ने, नगरिकन यो बुढाबुढीलाई केही पनि थाहा छैन यसको बारेमा, कसले भ्रष्टाचार गरेछ, कसले के गरेछ भन्ने केही थाहा छैन। अहिलेको जति नै जनप्रतिनिधिहरूले कति भ्रष्टाचार गरिरहेछ, देशलाई कस्तो बिगारिरहेछ, खत्तम बनाइरहेछ, तल तल लैरहेछ। उस्तै पऱ्यो भने ऋणै मात्रै ल्याएर विदेशबाट गरिब देश छ, मेरो देशको जनता गरिब छ भन्ने, आफ्नो देशमा के गर्नु नलाउने, अलिअलि बाँडिदिने, त्यहाँदेखि पुरा आफू खाने, मौज मात्रै गर्ने, विदेशमा सम्पत्ति थुपार्ने, होइन त्यो गरिरहेछ। यो चाहिँ एकदम युवाहरूले अनि एकदम जरुरी छ। देशलाई साँच्ची नै देशलाई बनाउने र 3 करोड जनतालाई नै शिक्षा स्वास्थ्य रोजगारी दिने हो, राम्रो विदेशको जस्तो फेसिलिटी दिलाउने हो भने यहाँ सम्पूर्ण कुरा यहीँ नेपालमा छ। कृषिमा भने पनि कृषिमा छ, जे कुरा पनि यहाँ नेपालमै छ, सम्भव छ, सम्भव देख्छु म आफ्नो अनपढ 3 क्लास पढेको मान्छे, यो एउटा किसान भए पनि म यो राजनीतिहरू यसो विषयमा हेर्दै जाँदा, सामाजिक सञ्जाल हेर्दै जाँदा मैले पुरा ठाउँ ठाउँमा के के छ, को के के भइरहेछ, हाम्रो देशमा के के रहेछ भन्ने पुरा म सामाजिक सञ्जाल मार्फत देखिरहेको छु। त्यसले गर्दा मलाई विश्वास लाग्छ नेपालको जनतालाई, यो अब 3 करोड जनतालाई एकदम कुनै चिन्ता छैन। खालि इमान्दारी नेता प्रतिनिधि मात्रै हामीले चुन्नु सक्नुपर्छ। हामी जनताले, प्रत्येक जनताले, प्रत्येक 753 पालिकाको जनताहरूले चुन्नु सक्नुपर्छ। बुढाबुढीहरूले पनि बुझी नबुझिकन जसलाई दिए पनि हुन्छ। म आफूलाई परेछ, म आफै गाउँमा एक्लो भएर मैले सुनाउँदै हिँड्छु, ए जसलाई दिए पनि त्यही हो भन्छ। अनि पहिलो प्रश्न यो गाउँ तल टोलो स्तरको कार्यकर्ताहरू बन्ने छ, तिनीहरूलाई एकाएक थाहा छ को मान्छे कस्तो छ, एक पाउ रक्सी दिएर एक गिलास रक्सी दिएर मान्ने खालको हो कि 150 दिएर मान्ने खालको हो कि 1000 1500 दिएर मान्ने खालको हो कि, त्यो सम्पूर्ण कुरा त्यो तल्लो स्तरको कार्यकर्तालाई चाहे कुनै पनि पार्टीको नाम तोक्नु जरुरी छैन, आजसम्मको सबैलाई थाहा छ, एकाएक थाहा छ गाउँ टोलो स्तरमा।
जस्तै
आखिर तिनीहरूले फकाइ फकाइ फकाइकन चाहे प्रेस गरेर पनि होस्, ए तिमी त मलाई पछि चाहिँदैन र, मरेपछि भविष्य चाहिँदैन र, त्यो फलानाले के गर्छ भनी भनी अनेक डर धम्की पनि देखाएर आफ्नो नातो गोतालाई पनि त्यसरी प्रेस गराएर त्यसरी भोट दिलाइरहेछ। त्यो भोट त अब त्यो गाउँमा मात्रै होइन, त्यो सांसदलाई दिएको भोट त माथि उहाँ प्रधानमन्त्रीसम्म नै चुनिन्छ, त्यो भोटले मन्त्रीहरू चुनिन्छ, देश चलाउने नेतृत्वमा पुगेको हुन्छ। त्यो सबै बुझ्नुपर्छ। अब त्यो त बुढाबुढीहरूले त बुझ्दैन, अझै त सबै शिक्षित त हुँदैन। जो शिक्षित छ त्यसले कुनै स्वार्थ पाएको हुन्छ, त्यो विरोध गरेर हिँडिरहेको हुन्छ, कुनै न कुनै स्वार्थ पाएको हुन्छ तिनीहरूले। त मात्रै त्यो पार्टीको जति यति भ्रष्टाचार गरेछ, यसरी काङ्ग्रेसले यति गरेछ, राप्रको पञ्चायती कालमा यस्तो भ्रष्टाचार भयो, अनि एका एमालेको पालामा यस्तो भयो, माओवादीको पालामा यस्तो भयो भन्ने त जब म जस्तो अनपढ भनौँ न 3 क्लास पढेको मान्छे एउटा किसानीको छोरा किसानीले बुझिरहेछ भने अहिलेको त्यो त ब्याचलर गरेको, त्यत्रो आइए बिए पढेको, 4-5 क्लासको उमेरदेखि नै युट्युब सबै चलाउनु जान्ने, पुरा सामाजिक सञ्जाल हेर्नु जान्नेहरूले त्यो वास्ता नगरेको कारणले जसले जानेको बुझेको छ त्यसले सचेत नगराउने, नछानिदिने, राम्रो उम्मेदवार नछानिदिने, सही सूचना नदिने, अब बुढाबुढीहरूलाई लाटो सिधालाई त्यही हमेसा भ्रष्टाचार गरिरहेको, पुस्तौँ पुस्तौँ दिन भ्रष्टाचार गरिरहेको पार्टीहरूलाई समर्थन गर्ने अनि भोट दिलाउने, भरे त्यही मान्छे गएर प्रधानमन्त्री बन्ने। अब गिर्जाको पालामा भयो, तीन तीन भाइ प्रधानमन्त्री बन्यो, देश बनाउने भए त्यतिखेरै बन्थ्यो होला। राणा शासन त्यस्तो थियो, देश बन्ने बेला त्यही बेला पनि बन्थ्यो होला।
हो।
पृथ्वीनारायण शाहको त्यति पावर थियो, त्यति अधिकार थियो, उसले भनेपछि भन्यो भन्यो त्यो बेलामा बन्थ्यो होला। देश एकीकरण गरेको राजा हो, उसले पनि बनाउन सक्थ्यो होला। तर अहिले आएर गर्दै जाँदा बहुदल लाग्यो, पञ्चायती व्यवस्था आयो, पञ्चायती व्यवस्थाको नेता भन्नेहरूले पनि त्यही हालत गर्यो। मूर्ति नै छोडेर अनि लुरु लाने, भ्रष्टाचार गर्ने बाहेक अरू केही गरेन। ठुल्ठुलो मान्छेलाई मात्रै हेर्ने, हजारौँ हजार बिघा जमिन राख्ने, अनि त्यो जमिन त त्यो जिम्मेदारले त फाँडेन होला। आखिर त्यो गरिब दुखीलाई नै फाँड्नु लगायो होला, जोत्नु लगायो होला, खेती गर्नु लगायो होला।
हो।
त्यतिखेर ट्र्याक्टर थिएन, केही थिएन, मसिन साधन त्यस्तो थिएन। हलो गोरु जोताएर नै कमारा जस्तो बनाएर नै राख्यो, राखेर नै कमायो होला त्यसरी हजारौँ हजार बिघा। नत्र भने हाम्रो बाबाबाजेले बाआमाले यति अब 1-2 बिघा खेत कमाइदिएको जोडिदिएको पनि अहिले हामीले त्यो गरेर खानु सकेको छैन, यति गाह्रो भइरहेछ भने त्यो बेलामा जङ्गल मङ्गल गरेर कसरी हजारौँ हजार बिघा जम्मा गरिराख्यो होला।
हो।
त्यो त आफूले बुझ्नुपर्ने कुरा हो। अहिलेको यो त्यतिखेर त बोल्नु पनि पाउँथेन। अहिलेको युवाहरूले त त्यो कुराहरू बुझ्नुपर्ने हो, कसरी यसरी हजारौँ हजार बिघा जमिन जम्मा गरेर राख्यो पहिला पञ्चायती व्यवस्थामा, राजतन्त्रमा, त्यो सबै बुझ्नुपर्ने हो।
हो।
त्यसले गर्दाखेरि यस्तो गर्दै जाँदा पनि यत्रो लोकतन्त्र आयो, गणतन्त्र आयो, पञ्चायती व्यवस्था आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, यति छुट, यति बोल्ने अधिकार दियो, तैपनि युवाहरू खालि रमाउँदै हिँड्ने, वास्तै नगर्ने, कसैले वास्तै नगर्ने, कोही स्वार्थीमा हिँडिदिनेले गर्दाखेरि देश यस्तो तल तल हुँदै गइरहेछ। हामी जनता, हामी यो 3 करोड जनताले मध्ये यो पहिला भ्रष्टाचार गर्दै हिँडेको, स्वार्थीमा हिँडेकोहरू त नहोला, तर पनि उहाँलाई जुन फकाइ फकाइ भोट दिलाएर यसरी माथि तहमा आजसम्म उम्मेदवार बनाएर प्रधानमन्त्री देश चलाउने नेतृत्व दियो, त्यो चाहिँ अबको चाहिँ बुझ्नु पर्यो। अबको युवाहरूले बुझ्नु चाह्यो भने यो यही चुनावमा, यही 84 चुनावमा नै उल्टाउन सकिन्छ, हिम्मत गर्ने हो भने।
हो। जस्तै नि तपाईँले भन्नुभयो यो हर्क साम्पाङलाई चाहिँ अब केन्द्रतिर लानलाई चाहिँ के छ, तपाईँले कस्तो सल्लाह दिनुहुन्छ? यहीँको मेयरै बन्ने हो कि माथि केन्द्रतिर पनि जाने माननीयहरू बनेर
होइन। ऊ त यहाँ यो धरानबाट उसले एउटा सुरुवात गरिदियो, सुरुवात गर्यो कि भ्रष्टाचार गर्नु हुँदैन, जनताले श्रमदानबाट जति सकेको श्रमदानबाट हुने काम श्रमदानबाट गर्नुपर्छ।
आवश्यकता हो?
त्यो हप्ताको 6 दिन, 6 दिन आफ्नो लागि, एक दिन जनताको लागि, देशको लागि भनेर त उसले अभियानै राखेको छ। त्यति त गर्नु सकिन्छ, अनिवार्य गर्नु सकिन्छ। यो अभियान लिएर यसरी इमान्दारीको साथमा उठेर आएको मेयर भ्रष्टाचार नगर्ने, उसलाई त यहाँबाट त एकदम राम्रो छ। अब यहाँबाट यो धरानबाट मात्रै भएर हुँदैन होला, उहाँलाई यहाँ मेयर मात्रै राखेर हुँदैन। साँच्चै नै अहिले नै हो, यहाँको जनताको कुरा हो, यहाँको जनताको सल्लाह के छ, म यहाँ आएर बाटो बनाएर काम छैन। तर मैले देखेको चाहिँ त अब सक्छ भने त कोसिस गर्ने हो। यो 84मा न तपाईँले अहिले पार्टी खोलेर पुरा पुरा हाम्रो यो 753 पालिकामा अधिराज्यभरि नै राम्रो राम्रो मान्छे, हाम्रो हर्क साम्पाङ सर जस्तो मान्छे, उम्मेदवार जस्तो, मेयर जस्तोलाई इमान्दारीलाई भ्रष्टाचार नगर्ने त्यस्तो मान्छेहरू आउँछ भने तिनीहरूलाई त्यसरी लिएर पार्टी उम्मेदवारमा खडा गराउनै पर्छ, चाहे हारोस् चाहे जितोस्।
पार्टी चाहिन्छ भन्नुहुन्छ, हर्क साम्पाङले खोल्नुपर्छ?
कुन किसिमको पार्टी छ, कुन किसिमको भिजन छ, उहाँलाई नै छ। हामीले उहाँलाई सल्लाह दिने, उसलाई हामीले सल्लाह दिनु जरुरी छैन। ऊ आफूलाई नै, मेयर साहबलाई ऊ आफूलाई थाहा छ कसरी खोल्ने के छ। तर
हर्क साम्पाङले पार्टी खोल्यो भने तपाईँ हर्क साम्पाङको पार्टीमा आबद्ध हुनुहुन्छ के?
म त एकदम जीवन समर्पण गरिदिन्छु। मैले आजसम्म एमाले नै गरिरहेको हो, एमाले नै गरिरहेको थियो। जब यो केपी ओलीले प्रचण्डहरूले यो गद्दारी गर्यो, त्यहाँदेखि यिनीहरूको भ्रष्टाचार त सुनिरहेको थियो। चल मैले के भन्यो भने भ्रष्टाचारी गरेर पनि ठाउँमा त पुग्यो, यति धन्न धन्न दुई त्यहाँ बहुमत ल्यायो। एक त केपी ओलीको सन्तान पनि छैन, यसले त केही त देशलाई, देशको जनताको लागि गर्छ होला मलाई ठुलो आशा थियो कि, ठुलो आशा थियो। तर जब प्रचण्डलाई दिनु पर्ने पालो आयो, उनीहरूको 2.5-2.5 वर्षको एग्रिमेन्ट थियो, दुइटै मिलेर चुनाव लडेको थियो, त्यही अनुसारले हामीले पनि भोट दिलाएको थियो।
राति राति नसुती नसुती हामीले पनि यस्तै जस्तो अहिले गरिराखेको छ कार्यकर्ताहरूले यो चुनावमा गर्यो, त्यही हिसाबले हामीले पनि गर्यो। एमालेलाई जिताउनै पर्छ, गठबन्धन सरकार एमाले र माओवादी गठबन्धन भएछ, यसलाई जिताउनै पर्छ, यसले यसको बहुमत आयो भने केही न केही परिवर्तन हुन्छ भन्ने हामीलाई ठुलो आशा थियो। मलाई 46 सालदेखिको मैले कोसिस गरेको एकदम ठुलो आशा थियो, तर त्यो हुन सकेन।
हो।
केपीले यति लालच गर्यो, यति जब प्रचण्डको पालो आयो, ड्राइभर चाहिँ आफूले गरेपछि प्रचण्डले जब दिने पालो आयो, उसले तमासा देखाउन सुरु गर्यो, पार्टी सबै भङ्ग गराइदियो। ऊ भीमराव जस्तोलाई पार्टीको टिकटै दिएन, उसको राम्रो हमेसा उसैले मात्रै स्याहारेर बस्ने। त्यही भएर मलाई चित्त बुझेन। मैले यो गएको चुनावमा मैले एमालेलाई हात धोएर मैले लातले हानेरै जसरी मैले छोडिदिएँ, मैले वास्तै गरेन। म कति मैले बाटो देखाएको कार्यकर्ताहरूले पनि अहिले हिँडिरहेको छ, उहाँले भन्थ्यो होइन तपाईँले यस्तो यस्तो दुःख गर्यो, तपाईँ 46 सालबाट यसरी गरेको मान्छे तपाईँले एक बेग यसरी छोड्ने भन्दाखेरि मलाई यो चाहिँ मन परेन।
हो।
म यो 3 करोड जनतालाई जबसम्म राम्रो गर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे पाउँदिनँ तबसम्म मैले यो म पार्टी भनेर समाएर हिँड्दैन। अरू जेसुकै गर, जहाँ जाऊ, जुनै स्वार्थी ल्याऊ, त्यसो मलाई मतलब भएन। हाम्रो अहिले चाहिँ आएर हर्क सम्भव जस्तो हाम्रो धरानमा देखियो, धरानको जनताले चुनिदियो हर्क सम्भवज्यूलाई, इमान्दारी भ्रष्टाचार नगर्नेलाई, देशप्रति समर्पित गर्ने अनि हुने, अनि जनताप्रति समर्पित भएर लगनशील भएर हमेसा लागिरहने त्यस्तो मान्छे देखेर मलाई मनले छोएर यस्तै नै उम्मेदवार अधिराज्यभरि नै हरेक 753 पालिकामा हुनुपर्छ र सांसद प्रदेश भए पनि सबै प्रधानमन्त्रीसम्म यस्तै हुनुपर्छ। अनि प्रत्यक्ष राष्ट्रपति शासन प्रधानमन्त्री चुन्नुपर्छ। यो ठुल्ठुलो पद सबै प्रत्यक्षमा जनताको अधिकार जनताले चुन्नुपर्छ। यो किनपिच गर्ने, यो सांसदको यो पैसामा बिक्ने, आजको भोलि नै सत्ता पल्टाइदिने, यो खेलले कहिले पनि माथि पुग्दैन। त्यसले गर्दाखेरि यो प्रत्यक्ष नै चुनाव हुनुपर्छ। यो जनताले नै चुनाव गर्नु, प्रधानमन्त्री यो मन्त्रीसम्म पनि जनताले नै चुन्नुपर्छ। मेरो सच कार्यकारी हुनुपर्छ।
प्रत्यक्ष कार्यकारी हुन पाउनुपर्छ। जस्तै नि त हामी कार्यक्रमको अब अन्त्यमा छौँ होइन, निकै लामो कुराकानी गरिसक्यौँ।
धन्यवाद।
यो तपाईँ धरानमै किन श्रमदान गर्न आउनुभयो? उहाँ श्रमदान गर्ने नेतृत्व भएन कि लिडरसिपहरू भएन कि के भयो नवलपरासीमा चाहिँ?
अब त्यो त मैले पञ्चायती कालमा देखेको थिएँ। अब पावर केले गर्दाखेरि पनि त्यतिखेर पञ्चायती कालमा त श्रमदानमा हिँड नत्र भने फाइन हान्छु भन्ने थियो, त्यतिखेर फाइन पनि हान्थ्यो।
नेतृत्व या ठाउँ थिएन कि नवलपरासीमा?
होइन, अब त्यतिखेर त्यो थियो र अलिकति जबरजस्ती थियो। अहिले के भने यो लोकतन्त्र आयो, लोकतन्त्र आइसकेपछि मान्छे बहुदल घोषित भइसकेपछि मान्छेलाई छुट भयो। छुट पनि यस्तो भयो कि यो जनताले श्रमदान भन्ने त गर्नै पर्दैन, सबै थोक राज्यले ल्याएर घरमै ल्याइदियोस्, जे कुरो नै राज्यले ल्याइदियोस्, हाम्रो आफूले चाहिँ देशप्रति कुनै सहयोग गर्नु पर्दैन भन्नेमा पुग्यो। अनि पार्टीहरू पनि कस्तो भइदियो भने मैले उसलाई अलिकति सहयोग गर्नु सकेन भने, एउटा दुईवटा नोकरी लगाइदिनु सकेन भने, अनि कुनै कुरामा एउटा बजेट छुट्याएर दिनु सकेन भने मैले भोटै पाउँदिनँ भन्ने स्थितिमा पुग्यो पार्टीहरू पनि। त्यही भएर पार्टीहरूले पनि यही हो फाइदा भनेर यो नेताहरूले उम्मेदवारहरूले लाख रुपियाँ खर्च गर्ने, करोड रुपियाँ कमाउने मौका पाइरहेछ।
सिधै भन्दाखेरि त्यहाँ नेतृत्व भएन, जुन श्रमदान गर्ने अभियान चलाउने नेतृत्व भएन।
त्यसले गर्दा छैन, पहिलाको जस्तो छैन, जुन पञ्चायती कालमा पनि थियो त्यो छैन। किनभने अब फाइन कसले लगाउने, मैले त आवाज राखिरहेको छु। मैले पनि यो अब जाने नबुझे पहिलोचोटि साउदी गएर आइसकेपछि मैले स्कुल म 3 क्लासमा मैले यो सिमेन्टको बोरा, पहिला जुटको बोरा आउँथ्यो, त्यो भयमा ओछ्याएर पढ्थेँ म 3 क्लाससम्म नर्सरीको हाम्रो स्कुलमा। अनि म साउदी गएर आइसकेपछि पनि त्यतिखेर त अझै 5 क्लाससम्म पढाउँथ्यो। जब प्राइमेरी बनाइदियो त्यहाँबाट फेरि 3 क्लासमा आयो, 3 क्लास मात्रै पढाउनु पाउने। 3 क्लास पढाउन मैले साउदीबाट आएपछि त्यहाँबाट मैले हाम्रो गाविस अध्यक्ष प्रदीप जङ राणालाई कुरा राखेँ, त्यतिखेर प्रधान पञ्च भन्थ्यो। अनि उहाँलाई कुरा राखेँ, होइन मैले त यस्तै साथीभाइ जस्तो थियो, उहाँ राप्रपामा म थियो, राप्रपाबाट जितेको थियो, म एमालेको कार्यकर्ता जस्तो थिएँ। उहाँलाई कुरा राखेँ मैले, होइन राई यो त यो स्कुल के हो तपाईँको पालामा नि, तपाईँ र म त यो बोरा बोरा ओछ्याएर बसेर पढेको हो नि त। 4 क्लास पढ्नु त हामी बेलाटारी गएको हो। यो घोलको बाटो कति दुःख छ, हामी मलबारी भएर नहर भएर जानु पर्थ्यो साइकल चलाएर। साइकल चलाउनु माथिबाट भेट्ने त भेट्यो, नभेट्ने खुट्टा साइकलको फ्रेम पनि खुट्टा छिराएर त्यो लङ्गडी भन्थ्यो कि त्यसरी। अब 3 लाख लमसम 3 लाख रुपियाँ हरेक गाविसलाई छुट्याइदियो। त्यतिखेर गाविस थियो, हरेक गाविसलाई छुट्याइदिएको थियो। त्यसमा पनि कति पर्सेन्ट काटेर वहीँ जिल्लामै राखिदिन्थ्यो। अनि त्यसबाट बचेको आएर कति आएको थियो, अब मलाई स्कुल आयो भनेर 95,000 दिएको थियो। त्यो 95,000ले मैले 3 कोठाको घर हामीले सबै उपभोक्ता समिति खडा गरेर घर बनायो। अनि स्कुल 3 क्लास हुन्थ्यो, त्यसलाई बढाउनलाई 8 क्लाससम्म बनाउनलाई अब समस्या परिरहेको थियो। 50,000 राख्नुपर्ने, 50,000को राख्नुको लागि पनि पैसा थिएन। त्यसपछि स्कुलको जग्गा थियो लमसम 2 बिघा जति थियो कि खाली जग्गा, हाम्रो फिल्ड छुट्याएर फुटबल ग्राउन्ड छुट्याएर त्यो जग्गा पनि ठेका हुन्डी भन्छ त्यस्तोमा दिन्थ्यो, 8-10 हजारमा दिन्थ्यो। अनि त्यो दिएको जग्गाको पैसा पनि त्यो 10,000 पनि नदिने त्यो हुन्डीमा खानेहरूले। त्यसपछि मैले के गरेँ भने त्यो 50,000 मैले कहाँबाट ल्याउने त, स्कुलको नाममा राख्नु पर्यो, स्कुललाई बढाउनु पर्यो भनेर म आफै बोकेर मैले पहिला सिधै भन्यो, कोही खाने भए खानु 50,000मा यति वर्षको लागि, 2-3 वर्षको लागि, नत्र म आफै खान्छु, 50,000 म ल्याएर स्कुलको नाममा उहाँ राख्छु, सञ्चालन स्कुलको सञ्चालन गर्छु भनेर मैले फेरि त्यो प्रस्ताव राख्दाखेरि एकजना हाम्रो जयबहादुर भन्ने छोराहरू पर्छ, जयबहादुर घले इन्डियाको लाउरे भएको थियो, भर्खरै पहिला छुट्टी आएको थियो। उहाँले भने पहिला दोस्रो छुट्टी आएको थियो होला, कान्छा बा काका म खान्छु यो जग्गा भनेर म 50,000 म क्यास दिन्छु भन्यो। त्यो क्यास लगेर मैले शिक्षा कार्यालयमा लगेर गएँ। अनि पहिलाको सञ्चालक समितिको अध्यक्ष काङ्ग्रेसको थियो रामप्रिय कलवार भन्ने, आज उहाँ त बितेर जानुभयो, स्वर्गवास हुनुभयो। उहाँलाई अब शुभकामना छ। अनि
हुन्छ त, अब यो निकै लामो छ तपाईँको विषय, बहुत लामो रहेछ भन्ने मैले बुझिसकेँ।
त्यो मेरो कहानी बहुत छ, यति मैले रेकर्ड गरेर आएको मेरो मेमोरीमा। अनि यो धरानको थपियो, धरानको थपिएपछि मेरो मेमोरी फेर होला जस्तो भयो, त्यही भएर म आउनु बाध्य भयो।
तपाईँको धेरै राम्रो रहेछ। ल, उहाँदेखि आउनुभयो, श्रमदान गर्नुभयो र तपाईँले नवलपरासीदेखि आएर भए पनि यहाँ अत्यन्तै राम्रो कुराहरू राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा केही भन्नु चाहनुहुन्छ दाइ, जुन देश तथा विदेशबाट तपाईँ हामीलाई हेरिरहनु भएको आम दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई मेरो सुनकोशी अनलाइन टिभीबाट मलाई यति आफ्नो मनको कुराहरू जुन आजसम्म 46 सालदेखिको मैले गाँथेर राखेको थिएँ, मनमा राखेको थिएँ, मेरो दिमागमा लेखेर राखेको थियो। म पढालेखा नभए पनि किताबमा मैले बनाएर घोकेर बनाएको होइन, यो मेरो मनमा लागेको कुराहरू भनेको हो।
हो।
मेरो यो जति नै भिडियो सुनकोशी अनलाइनलाई हेर्नुहुने सबै अधिराज्यभरिको देश विदेशमा रहेको मेरो साथीभाइ, मेरो जो भए पनि पुरा 3 करोड यो जनता सबैले हेरिरहनु भएको होला, हेर्नुहुन्छ होला अवश्य नै। उहाँलाई राम्रो छ भने ठिकै छ, राम्रो धन्यवाद दिन, नराम्रो पनि माफ गर्नु, कुनै कुराको गल्ती छ भने क्षमा गरिदिनु होला भन्दै सबै हाम्रो धरानको जनता, हाम्रो हर्क साम्पाङलाई जिताइदिनु हुने जनतालाई पहिलोप्रथम समर्थन दिने जनताहरूलाई हृदयबाट धन्यवाद छ। अनि हाम्रो मेयर साहब, इमान्दारी मेयर साहब हर्क साम्पाङज्यू, धरानको मेयरज्यूलाई मेरो तर्फबाट हृदयबाट धन्यवाद छ भन्दै यतिमा अन्त्य गर्न चाहन्छु।
हस् हस्, धन्यवाद, thank you दाइ।
धन्यवाद।
हस्।